यही क्रममा हामीसँग जोडिनु भइरहेको छ हाम्रा खबरदाता बैजनाथ यादव सप्तरीबाट। लागौं यसको प्रत्यक्ष प्रसारणतर्फ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यहाँलाई स्वागत छ। सप्तरीको राजविराजबाट म बैजनाथ यादव। दर्शकवृन्द, यति बेला देशैभर चुनावी सरगर्मी बढेको छ। सोही सन्दर्भमा सप्तरीमा समेत उम्मेदवारहरू घर दैलोमा व्यस्त छन् र अबको केही घण्टापछि उम्मेदवारलाई यो चुनाव प्रचार प्रसारको चाहिँ मौन अवधि सुरु हुन्छ। त्योभन्दा अगाडि म सप्तरीको सदरमुकाम राजविराजबाट म यहाँ जनडबलीमा यहाँहरूलाई स्वागत छ। हामीसँग हुनुहुन्छ आजको अतिथिहरूमा लोजपा नेपालका सप्तरी क्षेत्र नम्बर 2 का उम्मेदवार बलराम यादव, उहाँलाई देखाउन चाहन्छु। यहाँलाई एबी न्युज खबरमा स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ जसपा नेपाल सप्तरीका सचिव युवा नेता निरज मुक्ति, उहाँलाई म एबी न्युज खबरमा स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका उम्मेदवार, उहाँ चाहिँ खास गरेर लिडरसिपमा पिएचडी गर्नुभएको छ, दीपक देव, तपाईँलाई पनि एबी न्युज खबरमा स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ एकजना समाजसेवी जो सेभ the सप्तरीका अध्यक्ष हुनुहुन्छ र उहाँ लामो समयसम्मदेखि सप्तरी लगायत मध्य प्रदेशमा समाजसेवामा सक्रिय हुनुहुन्छ, राजनीतिक उहाँ ज्ञाता पनि हुनुहुन्छ, ध्रुव देव, तपाईँलाई एबी न्युज खबरमा स्वागत छ। म सबभन्दा पहिले सुरु गर्छु हाम्रा चाहिँ सप्तरी क्षेत्र नम्बर 2 का उम्मेदवार, यो क्षेत्रबाट 34 जना उम्मेदवार अहिले चुनावी प्रतिस्पर्धामा जुटिएको छ र यो क्षेत्र अहिले चाहिँ ह्याभी 8 उम्मेदवार मध्ये चाहिँ यो क्षेत्र हो। यहाँबाट सिके राउत, त्यसै जसपा नेपालका उमेश यादव, नेपाली कङ्ग्रेसबाट रामकुमार चौधरी, त्यसै गरी रासपाबाट रामजी यादव, माओवादी लगायतका 34 जना उम्मेदवार प्रतिस्पर्धामा छ। तपाईँको उम्मेदवारी किन, कुन उद्देश्यले तपाईँ उम्मेदवार दिनुभएको? तपाईँ एउटा पढे लेखेको व्यक्तित्व, तपाईँ चाहिँ प्रिन्सिपल गएर तपाईँ एमएससी, मलाई थाहा छ तपाईँ एमएससी गरेर तपाईँ शिक्षण पेसा हुन्थ्यो, त्यो छोडेर किन राजनीतिमा आउनुभयो? र तपाईँलाई कुनै बेला चाहिँ सबभन्दा चाहिँ उपेन्द्र यादवको नजिकका विश्वास पात्र पनि भनिन्थ्यो र तपाईँ तत्कालीन समयमा संविधान जलाउने मध्ये तपाईँ एक पनि हुनुहुन्छ। अलिकति छोटकरीमा बताइदिनुहोस्।
वास्तवमा मेरो पृष्ठभूमि भनेको कुनै नयाँ होइन। म मधेसको राजनीतिमा आजदेखि होइन, जति बेला संविधान हामीले जलाएको थियौँ, अन्तरिम संविधान, जसमा संघीयता लगायत मधेसका अधिकारहरूको ग्यारेन्टी भएको थिएन, त्यो हामी माइतीघर मण्डेलामा त्यो संविधानलाई, इन्ट्रिम कन्स्टिट्युसनलाई जलाउँदा 28 जनामा म पनि पक्राउ परिएको। हाम्रो असहमति के थियो भने राज्यको रिकन्स्ट्रक्सन हुनु पर्यो र मूल मुद्दा भनेको Madhesh should be ruled by Madhesi people, Madhesh मधेसद्वारा शासित हुनुपर्छ। र जब संविधान सभामा हामी पुगे त्यहाँ षड्यन्त्र भयो र आदिवासी जनजाति मधेसी लगायतको पक्षमा संविधान बनेन र पहिलाको संविधान सभा विघटन भयो र दोस्रो संविधान सभामा त्यस विरुद्धमा त्यो संविधानमा अधिकारहरू ग्यारेन्टी भएन। हाम्रो आन्दोलन भनेको जारी छ। मेरो मूलभूत मुद्दा के हो भने अधिकारको साथसाथै समृद्धि हुनु पर्यो। मधेस अहिलेसम्म अधिकार सम्पन्न भएको छैन। त्यसकारण मेरो भनाइ के हो भने यो जेएनजी आन्दोलनपछि जुन यहाँ एक किसिमको यो मध्यावधि या एक प्रकारको मिनी संविधान सभा हुन गइरहेको छ, त्यसमा व्यापक व्यापक संविधान संशोधनको कुरो उठ्नेछ, जसमा मेरो प्रतिनिधित्व मेरो पार्टीबाट, मेरो प्रतिनिधित्व या मधेसबाट हुनु म आवश्यक ठानेको हुनाले म यो क्षेत्र नम्बर 2 बाट उम्मेदवार भएको।
म पुनः आउनेछु तपाईँसँग। हामीसँग हुन्छ जसपा नेपाल सप्तरीका सचिव, उहाँ प्याजी कोयारी गाउँपालिकाका गत निर्वाचनमा प्रत्याशी, मेयर पदका प्रत्याशी हुनुहुन्छ, युवा हुनुहुन्छ। उहाँ सशस्त्र भूमिगत आन्दोलनबाट नेपाली राजनीतिमा आएका छन्। तपाईँलाई एबी न्युज खबरमा किन बोलाएको हो भने निरजजी, तपाईँको जसपाको अवस्था मध्य प्रदेशमै गम्भीर बनेको र तपाईँहरू सत्तामा गएपछि जहिले पनि जसपा सत्तामा पुगेपछि सत्ता समर्पण मुद्दा विसर्जनको बाटोमा जाने गर्ने आरोप छ, के भन्नुहुन्छ?
मधेसको तपाईँ कुरा गर्नुभयो, मधेसमा मुद्दा बोकेको पार्टी चाहिँ जनता समाजवादी पार्टी नेपाल नै हो। हाम्रो राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव नै हो। उहाँले जतिसुकै चुनौती भए पनि काठमाडौँ चाहिँ उहाँकै नाउँबाट डरिरहेछ। अनि हामी चाहिँ मुद्दा लिएर अगाडि बढेको छौँ। हाम्रो चाहिँ मुद्दा मेन चाहिँ अधिकार र सम्मानको छ। मधेसलाई समृद्ध बनाउने, अहिलेसम्म आएको सङ्घीयता, त्यो सङ्घीयतालाई संरक्षण गर्ने, यो सबै मुद्दा हामीसँग छ। आजको समयमा कुनै पनि पार्टीलाई मुद्दा छैन, जेसुकै पार्टी होस् मुद्दाविहीन पार्टी आएको छ। तर चाहिँ जनता समाजवादी पार्टी नेपाल आफ्नो मुद्दामा अडिग छ। हालमै तपाईँहरूले हेर्नुभयो होला भूमि अध्यादेशको विषय, हाम्रो राष्ट्रसभामा 3 जना मात्रै राज्यसभामा मान्यजीहरूले देशको चाहिँ हरेक कामलाई थप पारेर यो विषयलाई चाहिँ सम्बोधन गरेकै हो। जति समयमा हामी संसदमा सङ्ख्यामा पुग्छौँ त्यतिमा सङ्घर्ष गर्छौँ। त्यहाँ सङ्घर्ष भएन भने हामी सडक सङ्घर्षमा पनि छौँ। हाम्रो चाहिँ पार्टीको जुन जति समय भयो त्यो अधिकांश समय हामी सडकमा सङ्घर्ष गरेर आफ्नो अधिकार प्राप्तिको लडाइँ लडेको हो। त्यही भएर तपाईँहरूले जुन आरोप लगाउनु भयो या कुनै जनताले लगाउनु भएछ भने त्यो विषय चाहिँ कदापि सत्य छैन। यो तपाईँहरू ढुक्क भएर बस्नुहोस्। मधेसको जनता आफ्नो मुद्दा आफ्नो अधिकारसँग कदापि सम्झौता गर्दैन।
सप्तरीमा कति सिट जित्दै हुन्छ तपाईँको पार्टीले निरजजी?
हामी सप्तरीमा 4 का 4 जित्छौँ।
4 का 4 सिट।
4 का 4।
नयाँ उदायका चाहिँ तपाईँको दल राजपा र उज्यालो पार्टीले त तपाईँहरूले एकदम हामे हामे पारेको छ नि।
रसपा चाहिँ मलाई लाग्दैन कि रसपाले केही फरक पार्छ, किनभने रसपाको न कुनै एजेन्डा छ न कुनै मुद्दा छ। व्यक्तिले प्रोत्साहित गरेर मधेस के गर्न सक्छ? मधेसी जनताले उहाँले स्वीकार गरेको छैन। मधेसी जनताले हाम्रो पार्टीबाट प्रतिनिधित्व हुँदाखेरि मन्त्री बन्दा चाहिँ नमान्ने, तर उहाँले प्रधानमन्त्री बनाइदिँदा चाहिँ मान्ने। के छ उहाँको मुद्दा? मधेसप्रतिको के विषय छ? त्यो विषय रवि लामिछाने र बालेन्द्र शाहको अगाडि आउनु पर्यो। मधेसप्रति उहाँहरू कति चिन्तित हुनुहुन्छ?
मधेसप्रति चिन्तित छैन।
योभन्दा पहिले
म फेरि तपाईँसँग आउनेछु र हामीसँग हुन्छ अहिले चाहिँ उज्यालो नेपाल पार्टीका सप्तरी क्षेत्र नम्बर 2 का उम्मेदवार दीपकजी। तपाईँ चाहिँ यो नेपाल विद्युत प्राधिकरणमा काम गरेको मान्छे, तपाईँ लिडरसिपमा पिएचडी गर्नुभएछ, यो नौलो पार्टी लिएर तपाईँ मधेस झर्नु भएको छ, रुझान के पाउनु भएको छ, जनता के चाहन्छ तपाईँहरूबाट?
अब हामी नयाँ पार्टी भन्दा पनि यो जेनजेको माग हो, परिवर्तनलाई कसरी संस्थागत गर्ने, परिवर्तनलाई कसरी स्थापित गर्ने, किनभने पुरानो शक्ति पुरानो मानसिकताबाट यो कुराहरू भएन भन्ने कुरा जगजाहिर छ र त्यो किसिमले एउटा नयाँ सोच, नयाँ भिजन, नयाँ कार्यदिशा र नयाँ क्षमता, नयाँ लिडरसिपको पर्सपेक्टिभबाट चाहिँ अब जानुपर्छ भन्ने सन्दर्भमा हामी आएका हौँ। हामीले किनभने यहाँ धेरै समस्या देख्यौँ सप्तरीमा। पहिलो कुरा त सुशासन र विकास, दुईटा कुराहरू। सुशासन भन्न साथै यो पार्टीगत रूपमा हेर्नुहुन्छ भने कस्तो स्थिति छ सुशासनको भन्ने कुरा यहाँ छर्लङ्ग देखिन्छ र नेतृत्वको तहमा सुशासनको सन्दर्भमा कुन किसिमको लिडरसिप चाहिन्छ भन्ने कुरा त्यो अहिले छर्लङ्ग भएको छ। यस सन्दर्भमा पनि हाम्रो आवश्यकता हामीले महसुस गऱ्यौँ। जसरी नेपाल विद्युत प्राधिकरणमा रहेर कुलमान घिसिङको नेतृत्वमा हामी उज्यालो अभियानमा लाग्यौँ र सप्तरीले जसरी पहाडको दुर्गम ठाउँहरूमा जसरी उज्यालो सर्यो, एउटा मास्टर सप्तरीको भन्ने बित्तिकै कहाँ मास्टर त्यहाँ हुनुहुन्थ्यो, उहाँ पढाउनुहुन्थ्यो भन्नुहुन्छ, कति गर्व लाग्छ। तर आज सप्तरीको अवस्था हेर्ने हो भने विकासको सन्दर्भमा पछाडि छ। यहाँको मानिसहरूको मैले अनुभव पाएँ। त्यो सन्दर्भमा मैले बुझ्दै जाँदा चुनावी सन्दर्भमा होइन, यहाँ त सबै पुरानोलाई त अलिकति मैले राम्रो शब्द भनेको मैले पाइनँ जनताहरूमा। भन्न खोजेको मैले पुरानो पर्सपेक्टिभको कुरा गरेको, मैले कुनै नेता
के तपाईँहरू वैकल्पिक शक्ति आफूलाई भन्नुहुन्छ?
मैले वैकल्पिक भन्नाले पनि जेनजेपछि जसरी देश जानु पर्दथ्यो त्यो गइरह, त्यसलाई ट्र्याकमा ल्याउनलाई
होइन, तपाईँले जेनजीको कुरा गर्नुभयो, देश जलाउने सबै जेनजी नै हो, अनि देश जलाउने कसरी जनताको चाहिँ लिडर हुन्छ?
होइन, देश जलाउने हेर्नु, देश जलाउने जेनजी होइन, बिचरा जेनजीहरूले किन जलाउँछ? जेनजीहरू त आफ्नो पढाइ गर्छ, आफ्नो काम गर्ने हो, उहाँहरूलाई फुर्सतै हुँदैन। जलाउने त अब छानबिन हुँदैछ, छानबिन रिपोर्ट आएपछि छर्लङ्ग हुन्छ। त्यो किसिमले भन्न खोजेको के हो भने अहिले प्रश्न देखियो कि किन जेनजी आन्दोलन भएको छ। जेनजी आन्दोलन ठिक ढङ्गले शासन व्यवस्था चलिरहेको थिएन नि, होइन? सुशासन अवस्था राम्रो थिएन, विकासको सन्दर्भ समृद्धि राम्रो थिएन, सामाजिक न्याय जुन हामी उठाएको थियौँ त्यो अवस्था राम्रो नभएर नै जेनजी भएको हो। किन पुरानोहरूले शासन गरेको उहाँहरूले किन विद्रोह भयो भनेपछि हामी नयाँ पार्टी छौँ, यसमा कुनै डाउट छैन र नयाँ भिजन, नयाँ डिसिजन र नयाँ पर्सपेक्टिभबाट जाने सन्दर्भमा हामी आएका छौँ र त्यही नै सप्तरीवासीलाई भनि नै रहेका छौँ हामी।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउँछ हामीसँग छ यहाँ एकजना चाहिँ ध्रुव देव जो सामाजिक अभियन्ता हुन्छ, उहाँसँग कुरा। ध्रुवजी, यो समग्र यो मध्य प्रदेशको यो राजनीतिक कसरी घटनाक्रम अगाडि बढेको छ, जेनजी आन्दोलन पार्टी यो चुनावलाई तपाईँले कसरी लिनुभएको, कसरी हेरिराख्नु भएको छ? आर्थिक पाटो छ, सामाजिक पाटो छ, रूपमा यो चुनावलाई तपाईँले लिनुभएको छ?
होइन, म यो चुनावलाई कस्तो लिइराखेको छु भने यो जेएनजे को जुन आन्दोलन भयो त्यो आक्रोश थियो र आक्रोश पछाडि यो ठगहरूले पुनः चुनाव गरायो। म के भन्छु भने यो संविधान डिजल्भ गरेर, म टिकटक पनि हालेको छु, संविधान डिजल्भ गरेर डाइरेक्ट प्रधानमन्त्री राष्ट्रपतिको चुनाव भइदिएको भए मलाई लाग्छ यस्तो देशमा अवस्था हुन्थेन। मेरो विचारमा व्यक्तिगत के रहेछ भने सानो सानो कुरा नगरौँ, सम्पूर्ण नेपालकै कुरा गरौँ। राष्ट्रिय योजना आयोगलाई सबै काम गर्न देऊ र 5 वर्ष 10 वर्षको एउटा मापदण्ड बनाऊ। त्यो 5 वर्षमा रोड कति हुनुपर्छ, शिक्षा कति हुनुपर्छ, रोजगारी कति हुनुपर्छ, सुरक्षाको अवस्था के छ। भर्खरै तपाईँ हेर्नु, सकरपुराको एकजना भाइलाई त्यो हात र खुट्टा काट्नु पर्यो त्यहाँ लाहानमा, हाइट्सले तपाईँको पैसा लिएर राजविराजसम्म पुर्याउँछु, बाटोमै झारिदियो। शान्ति सुरक्षाको पनि अवस्था गम्भीर छ, खराब छ। म व्यक्तिगत कसैको कुरा गर्दिनँ। संसारले एउटा के मापदण्ड अपनाएको छ भने 17वटा सस्टेनेबल गोल, शिक्षा, स्वास्थ्य, रोजगारी, वायु प्रदूषण, तपाईँ जल मुनिको जलको व्यवस्था, जलमुनि भएका जीवजन्तुको व्यवस्था, जुन 17वटा नेपालमा त्यो मापदण्ड छ, जुन सन् 2030 सम्ममा पुरा होइन।
होइन, मधेस प्रदेशमा यो
मधेसको अवस्था एकदम खराब छ, शिक्षामा खराब छ। हेर्नु, अहिले तपाईँको 4 क्लासमा जानुहोस्, त्यो बच्चाहरूले एबिसिडी लेख्न सक्दैन, गुणस्तरीय शिक्षा छैन। तपाईँको सरकारी स्कुलमा जानुहोस्, टिचर सरकारको हुन चाहन्छ, तर त्यो टिचरले छोराछोरी बोर्डिङमा पढाउँछ। जागिर सरकारी चाहियो अनि शिक्षा प्राइभेट चाहियो। शिक्षाको अवस्था खराब छ। तपाईँको सगरमाथा अञ्चल यो गगननारायण सिंह अस्पतालमा जानुहोस्, त्यही नर्सिङ होम छिन्नमस्तामा जान्छ, यो अञ्चल अस्पतालमा आउँदैन, जबकि यत्रो ठुलो स्ट्रक्चर छ। गभर्मेन्टले गर्नुपर्ने काम जनताको लागि त्यो पुरा हुन नसकेको कारणले गर्दा यो जेएनजेडको विद्रोह भएको। विद्रोह पश्चात पनि अहिले जुन इलेक्सन भइरहेछ त्यो एकदम धोका हो। यो इलेक्सनले पनि उनीहरूको माग पुरा भइरहेको
तपाईँको भनाइ भने इलेक्सनले यो समस्या समाधान हुँदैन।
समाधान भएको छैन। के को?
हामीलाई समयको पनि अभाव छ। हामीले चाहन्थ्यौँ यो कार्यक्रमले अझै विस्तारित रूपमा लिएर अगाडि बढौँ र मधेस प्रदेशमा देखा परेको यो चुनावमा जुन नेता र कार्यकर्ता उभिएका छन्, चुनावी वातावरण के छ, कसले बाजी मार्ने हो। हुन त मधेस प्रदेशको कुरा गरेर आकलन गर्ने हो भने यो मधेस प्रदेशमा नेपाली कङ्ग्रेसले कहीँ पहिलो स्थान ओगट्ने हो कि भने आम चर्चा छ, आमजनको चर्चा छ। अब कसले बाजी मार्ने हो त्यसको लागि हामीले फागुन 21 पर्खिनै पर्छ। र हामी सप्तरीको र मधेस प्रदेशको हरेक चौक ठाउँ ठाउँमा गएर, चिया पसल, पान पसल गएर, चौक चौरामा गएर, चौतारीमा गएर यहाँहरूलाई जनभावना आम दर्शकलाई देखाउनेछौँ। समय अभावको कारणले म अतिथिहरूसँग क्षमा माग्दै आजको यो कार्यक्रम यही समापन गरेको गर्न चाहन्छु। र हामी केन्द्रीय प्रसारणतर्फ महाराजगञ्ज स्थित हाम्रो काठमाडौँको महाराजगञ्ज स्थित हाम्रो केन्द्रीय प्रसारणतर्फ जाँदैछौँ। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
देशको जनमत, नेपाली मनको मत, साथमा।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ।